विश्वमा फैलाउनु पर्दैन। तर हामी कुन बाटो लगायौँ? हामी हिजो विगतमा हामी बस्ने घरहरू, हामीले बस्ने घरहरू, कटेजहरूलाई हामी गरौँले गरिब बस्ने, हलो जोत्ती बस्ने, भाँडा कुट्टीहरू बस्ने हो भनेर हामीले धनी बन्ने नाममा, सम्पन्न बन्ने नाममा, दम्ब देखाउने नाममा हिमालदेखि पहाडदेखि तराईसम्म सिमेन्ट पुर्यायौँ, टिन पुर्यायौँ। चिसोमा पनि चिसो, गर्मीमा पनि गर्मी। हामीले धनी बन्ने नाममा हामीले कटेजहरू भत्कायौँ। हामीले धनी बन्ने नाममा हामीले उत्पादन गर्ने फापर, हामीले उत्पादन गर्ने मकै, हामीले उत्पादन गर्ने कोदोलाई यो हलो जोत्तीले खाने हो अपमान गरेर, यो गरिबले खाने हो भनेर हामीले विदेशबाट कुहिएका भात चामलहरू भित्रायौँ र हामीले जो कुरा थियो त्यसको हामी विस्थापित गऱ्यौँ। आज त्यो कुहिएको भनेको गरिबले खाने भनेको चामल, ए कोदो, गरिबले खाने भनेको मकै ठुला ठुला डिपार्टमेन्टहरूमा जाँदा धानका चामलका रासहरू हुँदो रहेछन्। हाम्रो कोदो, हाम्रो मकै त प्लास्टिकको प्याकेजमा किलो किलो गरेर बस्दो रहेछ, त्यो चामलभन्दा महँगो रहेछ नि। हामीले हाम्रो जो थियो हाम्रो पहिचान त्यसलाई गर्वै गर्न सकेनौँ, त्यो शिक्षाको रूपमा त्यसलाई हामी ग्रहण गर्न सकेनौँ। जब हामीले त्यो ग्रहण गर्न सक्दैनौँ, आफ्नोपनको ग्रहण गर्न सक्दैनौँ, हाम्रा तिहार, हाम्रा दसैँ, हाम्रा तिज, हाम्रो घाटु नाच, हाम्रा धान नाच, हाम्रो थारू नाच, हाम्रो 84 व्यञ्जन, मिथिला संस्कृतिहरू, भोजपुरीहरू, ती कति थिए, ती अन्तर्राष्ट्रिय रङ्गमञ्चमा कति नाच्थे होला क्रिकेटका खेलाडी चाहिँ, त्यसलाई हामीले अपमान गऱ्यौँ। त्यो अपमानको कारणले गर्दा हामीले जतिसुकै राम्रो शिक्षा प्रणाली निकाले पनि ती सस्टेन हुन सकेनन्, तिनले प्रतिस्पर्धा गर्न सकेनन्। हामीले बनायौँ गरिबका छोराछोरीहरू सरकारी स्कुलमा पढ्ने, धनीका छोराछोरीहरू प्राइभेट स्कुलमा पढ्ने, प्राइभेट स्कुलमा पढ्ने सबै छोराछोरीहरू त नेपालमा कोही पनि नबस्ने, सबै विदेश जाने, बाबुआमा पहाडको टुक्रामा एक्लै बस्ने। गरिबका छोराछोरीहरू तपाईँलाई अरब जाने, पहाडको टाकुरामा बाबुआमाले चाहिँ नि पानी पानी भनेर आफ्नो देह त्याग गर्नुपर्ने। हाम्रो दिल, हाम्रो मन, हाम्रो विचार, हाम्रो चिन्तनलाई कहिले पनि नछुने मुलुक कसरी बन्छ? शिक्षा भनेको के हो? शिक्षा भनेको के? वरिपरि गरिब राखेर आफ्नो घर सम्पत्ति ठुलो बनाउने हो? वरिपरि गरिबहरू राखेर झोपडी बनाएर बिचको त्यो महल सुरक्षित बन्न सक्छ? बन्न सक्छ? सक्दैन। त्यसलाई हामीले हाम्रो शिक्षामा मूल्य, मान्यता, नैतिकता भन्ने हरायौँ। त्यसकारण अमरेशजीले भन्नु, गुरु पिटिन्छन्, शिक्षक पिटिन्छन्। गुरु भनेको के हो? अलिअलि गुरुले पिटेर त हामी यत्र भएको, आमा बाबुले नपिटेको भए हामी के हुन्थ्यौँ होला? पिटेर त हामी पढेका हौँ। यस्ता कुराहरूलाई पनि हामीले लेख्नुपर्छ। त्यसकारणले हामीले बनाएका स्कुलहरूमा अब चेन्ज गर्न पर्ने भयो। हामीले बनाएका विश्वविद्यालयलाई अनुसन्धानमूलक गर्न पर्ने भयो। हाम्रा अनुसन्धानमूलक विश्वविद्यालय हेर्नुहोस्, सबै रिसर्च सेन्टरहरू बन्द हुँदैछन्। कि त पार्टीले पठाएका झोलेहरूले तलब खाएर बसिरहेका छन्, उसले केही परिवर्तनै गर्न सक्दैन, उसलाई नलेजै छैन। अहिलेको विश्वको प्रतिस्पर्धामा के शिक्षा भनेको अमेरिकाको फरक, बेलायतको फरक, चाइनाको फरक, रसियाको फरक, भारतको फरक त होइन। हाम्रो गाउँको कुनामा बसेर विश्वसित प्रतिस्पर्धा गर्न सक्छ नि। आज हामी त गजब छ, डाक्टर पढौँ, इन्जिनियरिङ पढौँ, नर्स पढौँ, IT पढौँ। अहिले विश्वले के खोजिरहेछ? हामी झगडा के का गर्छौँ भने कति हस्पिटल खोल्ने, हस्पिटल खोल्न दिने कि नदिने, हामी त्यहाँ झगडा गर्छौँ। 100 जना विद्यार्थीभन्दा थोरै बढायो भने कति पैसा पाइन्छ, वा एफिलिएसन दियो भने कति पैसा पाइन्छ, हामीले त्यस बारेमा जान्छौँ। हामीले हाम्रो मेन पावर विदेशमा बिकिरहेको छ। हामीले क्वालिटीमा कहिले जिम्ने, क्वालिटीको बारेमा कहिले कुरा गर्ने? के हामीले बेच्नै छ, नेपाली बेची नै छ, डाक्टर किन नबेच्ने, इन्जिनियर किन बेच्ने? IT जाऊ, आइटीको जम्मा एउटा 30वटा सिट दिन्छ। अहिले संसारमा आइटीको चलन चलिरहेको छ। अहिले चाहिँ नि घरमा बसेर आइटीको काम गरिरहेको छ मानिसले। कोरोनापछि घरमा अब अफिस चाहिँदैन, सरकारको अफिस चाहिँदैन, गाडी चाहिँदैन, तेल चाहिँदैन, घरमा बसेर काम गरिरहेको छ। त्यस्तो त्यो आइटीको सबै सिटै बढाउँदैन।
त्यसकारण हाम्रो देशको आवश्यकता के हो, हाम्रो पहिचान के हो, ग्लोबल भिलेजमा हामीले प्रतिस्पर्धा गर्ने के हो भन्ने कुरा शिक्षामा छँदै छैन त कसरी यो मुलुक बन्छ? मुलुक बन्न सक्दैन। अहिलेको चिन्तन, अहिलेको सोच, अहिलेको व्यक्तिहरूबाट मुलुक अगाडि बढ्न सक्दैन। बन्ने भए 32 वर्षसम्म केही बनिसक्थ्यो। यो कुरालाई हामीले चिन्तन गरौँ अब। त्यसकारण मैले भनेको छु रिफर्म गरौँ। एजुकेसनमा पनि रिसर्च रिफर्म गर्नुपर्ने भएको छ। पाठ्यक्रम कस्तो बनाउने, परीक्षा कहिले लिने, रिजल्ट कहिले निकाल्ने। विद्यार्थी जो विद्यार्थी हो, जो विद्यार्थी तपाईँलाई टाटो बाटो छ भाषण गर्छ, उसले भन्न सक्दैन कि मेरो अहिलेको पाठ्यक्रम यस्तो हुनुपर्छ, मेरो परीक्षा हुनुपर्छ समयमा, समयमा रिजल्ट निस्कन पर्छ भनेर भन्दैन। उसको प्राथमिकता राजनीतिमा छ। राजनीतिमा लाग्दा के हुन्छ, मेरो त हालत छ नि त अहिले, मेरो हालत यत्रो वर्ष राजनीति गऱ्यौँ, यो हालत छ नि। त्यस कारणले हामीले नयाँ सोचेको तरिकाले सोचेर हामीले हाम्रो ग्लोबल भिलेजमा बित्न सक्ने पाठ्यक्रमहरू हामीले तयार गर्नुपर्छ। हेर्नुहोस् त, आज नर्सेसहरू सबै घटाइदिएको छ। 13,000मा नर्सले काम गर्छ, 25 लाख खर्च गरेर उसले पढ्छ, उसले जागिर पाउँदैन। डाक्टरहरू कहीँ बस्दैन, इन्जिनियरहरू कहीँ बस्दैन। किन गइरहेछ मुलुकमा बस्न किन चाहिरहेको छैन? यसको बारेमा छलफल हुन पर्यो हाम्रो सदनमा। युवाहरू किन बस्दैन, युवा युवती, यसको बारेमा छलफल हुन पर्यो हाम्रो सदनमा। तब र मुलुकले एउटा डिरेक्सन लिन्छ। यसरी हामीले हेर्नुपर्छ। त्यसकारण हामीले बुझ्नुपर्छ, हामी लोकल, हाम्रो लोकल चिज ग्लोबल भिलेजमा जान सक्छ। ए हाम्रा आयुर्वेदिक, हाम्रा जडीबुटी विश्व बजारमा जान सक्ने, हाम्रा युवा युवतीहरूलाई राम्रो शिक्षा दिएर विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्दैनन्। हामी त जहिलेसुकै सजिलो बाटो, सजिलो उपाय खोजे खोजेछौँ। अलि जटिल कुराहरू कसरी मुलुक बन्छ, मुलुकलाई कसरी बनाउन सकिन्छ, मुलुकको थायी रिसोर्सेसहरू के हो, मतलबै छैन। त्यस कारणले यो सदनलाई हामीले गम्भीर बनाऊँ, यो सदनले केही निकास दियोस् यो मुलुकको लागि, जनताका निम्ति, त्यो किसिमको एजुकेसन हामीसित हुनुपर्छ भन्ने मलाई लाग्छ। कृषि